अमेरिकाले गएको 9 महिनामा 9,000 बढी नेपालीलाई ग्रिनकार्ड दिएको छ। अमेरिकी सरकारको डिपार्टमेन्ट अफ होमल्यान्ड सेक्युरिटीले सार्वजनिक गरेको तथ्याङ्क अनुसार 2024को सेप्टेम्बर महिनासम्म 9,010 जनालाई ग्रिनकार्ड दिइएको हो, जसमध्ये अमेरिका पुगेपछि ग्रिनकार्ड आवेदन दिएका 3,170 नेपालीले ग्रिनकार्ड पाएका हुन्। बाँकी 5,840ले भने नेपालबाटै आप्रवासी भिसा लगाएका थिए। यीमध्ये पहिलो क्वार्टरमा 2,380, दोस्रो क्वार्टरमा 2,780 र तेस्रो क्वार्टरमा 3,860 जना नेपालीले अमेरिकाको ग्रिनकार्ड प्राप्त गरेका हुन्। अमेरिकी आर्थिक वर्ष 2023-24मा कुल 11,640 जना नेपालीहरूले अमेरिकाको ग्रिनकार्ड पाएका थिए। यो संख्यामा 3,375 डिभी लटरी विजेता र 1,000को हाराहारीमा साइलमबाट ग्रिनकार्ड पाउनेहरूको हो। अर्थात् रोजगार र परिवारमा आधारित ग्रिनकार्ड पाउनेहरू 8,000को हाराहारीमा थिए। यस्तै ग्रिनकार्ड वाहक आप्रवासीले अब अमेरिकी नागरिकताका लागि प्रक्रिया थाल्न पाउनेछन्।